सबैले देख्छ।
के? हामीले देखेमा के हुने भयो?
हर्क साम्पाङलाई किन मतलब चाहिँ मैले राम्रो मानेको छ भनेपछि जस्तो कालापानी क्षेत्रमा यो ठाउँमा यो मतलब चाहिँ पिच भएर चाहिँ जर्मन के भन्यो अमेरिका थाइल्यान्डका मतलब चाहिँ कुहिरिन आएर पनि हर्क साम्पाङ चाहिँ गएर चाहिँ कालापानी हाम्रो हो भन्ने त्यो सिद्धान्त हो सर।
हामी दार्चुला जाने क्रममा यो खाना खाने ठाउँमा आइपुगेका छौँ। यताबाट आएको हामी पारिपट्टि हिमाल देखिरहेको छ। यो हिमाल भारततर्फको हिमाल हो, यो वारिपट्टि नेपाल रहेको छ। हामी यताबाट आएको, हामी यहाँ हाम्रो गाडीहरू रहेको छ र यहाँ खाना खानको लागि बसेका छौँ भने यतातिर हाम्रो यात्रा फेरि सुरु हुनेछ। नेपालको हिमाल चाहिँ यहाँनिर देखिरहेका छौँ, नेपालको हिमाल। र यहाँसम्म मात्रै यो गाडीहरू जान्छ, यहाँभन्दा अगाडि कहीँ जाँदैन। यो गाडीहरू चाहिँ सामानको लागि, सामान बोक्नको लागि झम्पलहरू, विभिन्न खालका सामानहरू चाहिँ यहाँबाट लगिनेछ र मान्छेहरू चाहिँ हिँडेर जानेछ। यता यो जति पनि माथि कुहिरो देखिएको छ, त्यो कुहिरोको छेउमा जानु चाहिँ निकै टाढा छ, लगभग 4 घन्टा जति लाग्न सक्छ। र यो पारिपट्टि हिमाल छ, यतातिरको हिमाल र पारिपट्टिको हिमाल भारत र नेपाल सिमाना रहेको छ। यो मुनि पारिपट्टि देखिएको छ यो भिड, योभन्दा मुनि कोशी छ र यहाँ गाउँ जौँ पनि हुँदो रहेछ धेरै मात्रामा देखिरहेका छौँ। यो श्री यो गाउँ बस्तीमा आउँदाखेरि एकदमै राम्रो रमाइलो पनि हुँदो रहेछ र यहाँको खाना एकदमै मिठो पनि खुवाउनु भएको थियो। र अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ।
कहाँ यो कालीको
ओ माथि
माथि कहाँ पुरो कल्जुको पुल हो कसो?
ल नमस्कार।
नमस्कार। घर यो सुनसेरा गाविस वार्ड नम्बर 4, होइन ब्यास गाउँपालिका वार्ड नम्बर 4, गाउँ सुनसेरा
सुनसेरा, यो चाहिँ कति हो? सुनसेरा गाउँ। ए कहाँ गाउँ कति? 4 नम्बर चाहिँ कता कता?
4 नम्बर यो सर। यो देखिने डाँडोको पल्लोपट्टिदेखि लिएर हजुर त्यो डाँडासम्म 4 पर्छ, त्यो माथिको त्यो देखिने डाँडा
ओहो यो डाँडा। ओ पुल बन्न लागेको चाहिँ कति नम्बर हो?
2 नम्बर।
2 नम्बर।
हजुर
पुरो थाहा छ त्यो भूगोल तपाईँलाई?
2 नम्बर भूगोल यस्तै छ, डाँडा काँडा नदी,
डाँडा काँडा छ। नदी कुन नदी के खोला?
यो महाकाली नदी। यो
महाकाली नदीको शिर हो यो। त्यो
अनि शिर त होइन सर, शिर त माथि, शिर त 1 नम्बरबाट।
कुन ठाउँ कहाँ पर्छ? 1 नम्बरमा पर्छ है। पुल कतिको जरुर छ त्यहाँ?
पुल त नभई नहुने आवश्यक छ।
नभई नहुने। त्यो पुल तरेर चाहिँ कहाँ जान्छ मान्छे?
त्यो पुल तरेर सदरमुकाम खलङ्गा,
खलङ्गा त यता हो नि।
तब त पुल तरेर त इन्डियाबाट हुँदै तल जान्छ।
ओ
आफ्नै पालिकामा आउनलाई पनि अप्ठ्यारो छ त्यहाँका बासिन्दाहरू। आफ्नै पालिकाको सदरमुकाममा आउनु भने वर्षायाममा धेरै
आफ्नै पालिकादेखि इन्डिया छिरो, इन्डियादेखि फेरि नेपाल आयो होइन?
इन्डिया छिर्यो, फेरि नेपाल आयो। 1 नम्बरवटा र 2 नम्बरवटाको दुःख भनेको त्यही छ हालसम्म
अब पुल बनेपछि कतादेखि आउनुहुन्छ? त्यही पुल तरेर यतै इन्डिया जानु परेन, भारत।
पर्दैन। नेपालमा पुल बाटोघाटो यो सडक भएपछि त जानु नै पर्दैन।
किन बनेन होला पुल? पहिला पहिला कति ट्विनहरू धेरै छन् होइन?
खै सर त्यो त हामीलाई थाहा छैन के कारणले बन्यो बनेन होला भन्ने त त्यो त हामी भन्न सक्दैनौँ।
तपाईँहरूले माग गर्नु भएन सरकारलाई?
अब माग त गरे गरे हामीहरूले भन्दा हामीले स्थानीय नेताहरूलाई भन्ने हो, स्थानीय नेताहरूले गर्छन् कि गर्दैनन् त्यो हामीलाई थाहा
चुनावमा त भोट दिएर पठाउनु भयो नि, नेता बनाएर पठाउनु।
छैन। चुनाव दिया दिएछ सर, जति भन्यो भने हाम्रो पर भोट दिया दिएछ।
धेरैले जिताएर पठाउनु भयो।
धेरैलाई हारेर कोही पनि गएको छैन, जितेरै गएको छैन अहिलेसम्म।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
खै भन्छन् बनाउँछन् बनाउँछन्,
र पनि वर्षौँ भयो बनाएको छैन चाहिँ
वर्षौँ भइसक्यो सर। कति बने कति बाढीले बगाएर लग्यो यो नेपालको हकमा, यो बाटोको हकमा।
बाटो चाहिँ।
हजुर
ट्विन यो यहाँ कति छ तपाईँको नजरमा, कति जति छ?
त्यो तुइन हाललाई एउटै मात्र देखिएको छ माथि वारिपारी गर्ने ठाउँ तुइनबाट त्यही दुमलिङमा।
हजुर, होइन वारिपारी गर्ने ठाउँ दुम्लिङमा मात्रै हो, अरूमा जरुर छैन पुल?
अरूमा त छ सर, तल उयो यहाँको बासिन्दाहरू पनि छ 5 नम्बरको तलतिर।
5 नम्बरको यहाँ तल।
त्यो त्यहाँ पनि झोलुङ्गे पुल चाहियो।
चाहियो त्यहाँ।
नेपाल सरकारले, स्थानीय सरकारले त्यो कुरा गरेको छैन?
कुरा त स्थानीय सरकारले सही, स्थानीय सरकारलाई थाहा होला सर, गरे होला, कुरा नगरिकन त खै बसेका होला।
किन गरेनन् होला जस्तो लाग्छ?
खै सर कुरा गरे होला नि, नगरेको भन्न मिल्दैन सर, गरे होला।
हो।
तर मागमाथि केन्द्रीय सरकारले मान्नु नमान्नु, मनाउनु नमान्नु उहाँको हात
अब त्यहाँ बन्नु लागेको पुल झोलुङ्गे पुल होइन, बनिहाल्यो भने कति खुसी हुनुहुन्छ?
भने एक धेरै खुसी छ भन्छ।
अब बन्नु त बन्छ नै पक्कै पनि होइन?
अब मान्छेलाई चाहिने भने त्यही त हो, यातायातको सुविधा, शिक्षाको सुविधा, स्वास्थ्यको सुविधा। पुल बन्यो भने स्वास्थ्य उपचार गर्नु भने सजिलो हुने, धेरै फाइदा हुन्छ।
कुन कुन गाउँ नजिक छ त्यो पुलको?
पुलको तपाईँको 2 नम्बर वडाको दुम्लिङ नेपाल भारत पुल बनाउने भने त्यो मात्रै छ।
दुम्लिङ। हो।
अनि यो नेपालको पुल जो माथि छ नि त, नेपालकै भयो, त्यो पुल बनाउने भने जम्मैलाई फाइदा हुन्छ। धेरै यो तपाईँको यो ब्यास गाउँपालिकाका बासिन्दादेखि लिएर माथि त्योमा जाने छाङ्ग्रो ताङ्लाको तिब्बतसम्म जाने मान्छेहरूलाई पनि फाइदै हुन्छ
धेरैले फाइदा है। धेरै राम्रो हुन्छ होइन?
धेरै। हजुरहरूलाई पनि यहाँ आउन जान सर आफ्नो भूमिमा हिँड्न फाइदै भयो नि त फुर्सदको बेलामा।
कतिपय सुनेको कुरा याक्सा गुम्बा टिप्न जानलाई पनि त्यहाँ सहज हुन्छ भन्ने कुराहरू छ, के छ?
त्यो पनि हो सर, सहज हुन्छ होला, हुन्छ।
तपाईँहरू जानुहुन्छ कि होइन याक्सा गुम्बा
हेर्सको बाटै छैन सर, हामी हिँड्नै सक्दैनौँ।
पुल बनेपछि?
बनेपछि सर त्यो त भन्न सकिन्न, त्यो कतिसम्म सकिन्छ।
के छ सिस्टम याक्सा गुम्बा टिप्न जानलाई चाहिँ के छ सिस्टमहरू के छ? सबैले जानु दिन्छ कि दिँदैन कि के छ, तपाईँलाई थाहा छ?
सर यो अपिनपा संरक्षण क्षेत्रको कार्यक्षेत्रभित्र पर्छ सर। अनि स्थानीय समुदायको नीति उनको पनि विधान होला, नीति नियमभित्र जे छ होला सर, त्यो
नीति नियम। मतलब अब कर सर तिरेर जानुपर्ने होला।
जान पाइन्छ होला।
तपाईँहरू जानु भएको छैन?
होइन हाम्रा गाउँलेहरू चाहेको छैन, हामी आजभोलि हामी जान्न उमेरमा खालि गएका थियौँ,
उमेरमा पहिला जानुहुन्थ्यो? कतिको भेटिन्छ?
भेटिन्छ। पहिला त धेरै भेटिन्थ्यो, आजभोलि त्यति भेटिन्छ।
त्यति हुन्न है। ल्याएर कहाँसम्म बिक्री, कता लानुहुन्छ, कता बिक्री गर्नुहुन्छ?
ल्याएर यहीँ आउँछन् सर, किन्ने मान्छेहरू यतै पुग्छन्, गाउँमै आउँछन्, घर घरमा पनि पुगिहाल्छन्। कुनै बेला सदरमुकामसम्म पुर्याउनु पर्छ, त्यही हो।
अनि के आय स्रोत एउटा त्यो पनि होला नि है यहाँको स्थानीयहरूको?
आइस्रोत आइस्रोत
कतिको दुःख हुन्छ?
दुःख त दुःखै भन्नु जङ्गलमा
कति दिनमा फर्किनुपर्छ? के
हिँड होइन सर, बस्छन् त्यहाँ महिना 1.5 महिना 2 महिनासम्म, 1.5 महिना बस्छ।
1.5 महिना? ओहो, खोजेको खोजेकै त्यहाँ भयो।
त्यही हो, खोजेको खोजे
सधैँ एउटै ठाउँमा घुम्ने हो अथवा निस्किन्छ, सबै निस्किरहेको हुन्छ?
होइन, एकै ठाउँमा होइन, एकै ठाउँमा त काम हुन्न सर, डाँडा काँडा त्यो हिमालसम्म पुग्छ।
अनि अर्को कुरा पनि छ नि, त्यो ढुङ्गाबाट ढुङ्गाको चोप भन्छ नि, के भन्छ?
क्या ढुङ्गाको छु
के भन्छ त्यो?
नमस्कार, हर्क आउँदैछ,
ढुङ्गाको चोप हुन्छ नि, ढुङ्गाको चोप,
ए शिलाजित
आउँदै हुन्छ,
शिलाजित,
हो, त्यो तलै पाइन्छ सर, त्यो
धेरै राम्रो।
भोलि भोलि आइपुग्छ।
माथि पाइन्छ।
त्यो पनि पाइन्छ है, त्यो पनि टिप्नुहुन्छ तपाईँहरू?
तपाईँको कहाँ घर धरानको
शिलाजित टिप्ने होइन सर, त्यो त आउँछ, त्यो
धरान।
धरानको पनि मलेसिया पनि धरानीहरूसँग राम्रो हुन्छ कि।
टिप्ने काम होइन, सङ्कलन गर्ने फोटो जस्तै हो,
कोटो जस्तै
म मलेसियामा
फोटो जस्तै
पाइन्छ जति।
पहिला गुरुङहरू धरानहरू म मलेसियामा काम गर्थेँ।
जति त होइन, कुनै कुनै ठाउँमा पाइन्छ पर्याप्त मात्रामा।
त्यो चिज पूर्वतिर पनि आएको हुन्छ क्या,
ए, त्यो पनि मलेसियामा?
हजुर पाइन्छ।
यतातिरदेखि है,
म पनि गुरुङै हो।
बाटोघाटो नहुने ठाउँमा भिरमा हुन्छ त्यो,
हजुर गुरुङ मसँग चाहिँ गुरुङ
पुरै भिरमा हुन्छ।
भिरमा
साथी थियो कि
कसरी जानु त्यता?
भयो ल,
जानु मुस्किलै हुन्छ।
अनि
उहाँसँग
हर्क
हर्क साम्पाङ
उहाँ
साम्पाङलाई पनि तुरन्त ल्याउनु है सर।
आउँदै हुनुहुन्छ, हर्क साम्पाङ आउँदै हुनुहुन्छ, तपाईँ चिन्नु भएको छैन, सुन्नु भएको छैन,
अर्को सामान चाहिँ भोलि आउनु। के सन्देश छ?
सुनेको छौँ, देखेको
मलाई
देख्नु भएको छ कि छैन?
छौँ, त्यो सर सामाजिक सञ्जालमा देखेका छौँ, प्रत्यक्ष भेट भएको छैन।
चाहिँ उसको चाहिँ राम्रो लाग्यो होइन। उसलाई के भनेपछि यो कालापानी हाम्रो हो, त्यसमा चाहिँ मतलब चाहिँ कुरियन जर्मन
म भोलि आउँदै हुनुहुन्छ,
ठिक छ, भेट गरौँला, बाटैमा छौँ हामी,
ल्याएर चाहिँ हाम्रो चाहिँ मतलब पर्यटन क्षेत्र गर्नु पऱ्यो होइन।
बाटैमा हुनुहुन्छ है?
बाटैमा छौँ।
तुइन्छ भने चाहिँ कन्या चाहिँ हामी पहाड जानौँ
कसरी चिन्नुहुन्छ उहाँलाई?
त धरानको मेयरबाट त्योभन्दा पहिला पनि सामाजिक सञ्जालमा
होइन। त्यसको चाहिँ मतलब चाहिँ एउटा क्यापेसिटी, एउटा चाहिँ बोलाइ, एउटा चाहिँ मतलब चाहिँ यो जनताको लागि
ओहो, पुरै चिन्नु हुने रहेछ तपाईँले,
पुरै
भनेर चाहिँ त्यसले भन्नु भन्ने हिसाबले चाहिँ हर्क साम्पाङ मतलब चाहिँ कालापानी
सबै थाहा रहेछ नि है। अहिले त सांसद हुनुभएको छ, थाहा छ।
त्यो पनि थाहा छ। हजुर,
ए,
मेरो घर टोकट चन्द्र डिस्ट्रिक्ट हो, न त
मोरङबाट जित्नुभयो, सुनसरीबाट,
सुनसरीबाट, सुनसरी एकबाट।
बाटामा घर छ है सर। ल धन्यवाद।
लाग्नु
ल ल ल ल धन्यवाद।
के भन्न चाहनुहुन्छ?
हजुर धन्यवाद।
ठिक छ, हामी सबै मिलेर श्रमदानबाट जसरी भए पनि अन्याय अत्याचारको विरोध गरौँ र आफू पनि नगरौँ, विरोध मात्र गर्ने, आफू अन्यायमा गर्ने त्यो नगरौँ, सबैसँग मिलेर राम्रो सहकार्यमा गरौँ भन्न चाहन्छु।
हजुर। हुन्छ, हस् हस्।
ल ल ल, नाम प्रेमसिंह खत्री।
नाम के भन्नुभयो? ए हुन्छ, हस् हस्।
ल ठिक छ।
यो हर्क साम्पाङलाई यो सर हर्क साम्पाङलाई किन मतलब चाहिँ मैले राम्रो मानेको छ भनेपछि जस्तो कालापानी क्षेत्रमा यो ठाउँमा यो मतलब चाहिँ पिच भएर चाहिँ जर्मन के भन्यो अमेरिका थाइल्यान्डका मतलब चाहिँ कुहिरिन आएर पनि हर्क साम्पाङ चाहिँ गएर चाहिँ कालापानी हाम्रो हो भन्ने त्यो सिद्धान्त हो सर। अनि चाहिँ अब यो हाम्रो चाहिँ त्रिदेश सीमा हो, हामीलाई चाहिँ खानेपानी छैन कि रोडमा धुलो छ, त्यही हिसाबले उहाँको विचार विमर्श उहाँको एउटा चाहिँ त्यो हेर्दाखेरि मलाई चाहिँ त्यो हेर्दाखेरि मेरो नाम चन्द्रसिंह विष्ट, म समाजसेवी अगाडि टिचर पनि हुँ होइन, हात गोजीले काटे हो होइन सर।
भिजन।
म मलेसिया घुमेँ, साउदी, मेरो छोराहरू पनि साउदी, दुबई, कतार, ओमानमा छन्। मैले के भने भनेपछि एकदम एकदम राम्रो उहाँको विचार, उहाँको सिद्धान्त राम्रो भनेर चाहिँ तपाईँलाई चाहिँ मतलब भेट हुन्छ, म मजाले भेट्छु।
भोलि भनेपछि भोलि आउँदा भेट्नुहुन्छ।
पुल बन्दैछ नि, के भन्न चाहनुहुन्छ?
पुल बन्छ त्यसमा म धेरै खुसी। उहाँलाई चाहिँ एकदम यो चाहिँ यहाँ पब्लिक सबै चाहिँ यो ब्यास गाउँपालिकाको सबै चाहिँ पब्लिकहरूले उसलाई फुलमाला चढाउनु पर्ने चाहन्छु सर। ठिक छ, समय चाहिँ यतिमा समय तपाईँले दिनुभयो, मलाई धेरै धन्यवाद।
के नाम भन्नुभयो हजुर?
मेरो चन्द्रसिंह विष्ट हो।
हस् हस् हुन्छ, हस् धन्यवाद, हस् हस्
हजुर हजुर, चन्द्रसिंह विष्ट हो। ब्यास चार मेरो घरमा चाहिँ त्यहीँ कोठा छ, त्यहीँ छ, सबै हामी बसौँला। भोलि आउँछन् भनेपछि तपाईँ पनि केही छैन, ढुक्क है सर।
हस् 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 हुन्छ, धन्यवाद धन्यवाद।
ल
यति बेला भने म ब्यास गाउँपालिकामा आइपुगेको छु। यो ब्यास गाउँपालिका 4मा म उभिरहेको छु भने यो ठाउँबाट हामी ब्यास गाउँपालिका नै पुल बन्ने हो, तर पनि लगभग 4 घन्टा 5 घन्टा जति लाग्छ भन्ने कुराहरू आएको छ। हामी खाना खानको लागि यहाँ केही समयको लागि विश्राम गरेको थियौँ र स्थानीयहरू के भन्न चाहनुहुन्छ त उहाँहरूको भनाइ पनि केही भनाइहरू लिइरहेको छु। र यहाँको स्थानीयहरू हेर्नुहोस्, बोरा बोकेर चामल बोकेर हिँडिराख्नु भएको छ। कहाँ हिँड्नुभयो? के बोक्नु भएको?
चामल
ओ, किनेर लानुभयो
होइन
स्कुलको? स्थानीयहरू यस्तो हुनुहुन्छ। जनभावना कृषि सहकारी संस्था रहेछ यहाँ। यस्तो घरहरू छ, ढुङ्गै ढुङ्गाको घरहरू छ। यो बस्ती, यो गाउँ ठाउँमा यस्तो छ, हामी देखिरहेका छौँ। यहाँनिर दिदीहरू पनि हुनुहुन्छ, कुरा गरौँ। घर कहाँ हो? कहाँ?
त्यो पुरमा यो नआएको पुरोमा
यो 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 अझ माथि। ओ, किन आउनुभएको यहाँ?
घुम्दै आया।
घुम्दा घुम्दा।
घुम्दै आया, घुम्दै आया। भाषा बुझ्छ हाम्रो, हामी बोलेको बुझ्छ?
नै बुझ्दा हुन्छ।
बुझ्छ।
तपाईँको घर कहाँ हो?
हाम्रो घर पूर्व धरान,
पूर्व।
पूर्व धरान।
कहाँ पो पूर्व धरान।
ओ, थाहा छैन?
नै चाहिँ हम त थाहै
नै छौँ।
अन्त हाम्रो बस्दै रहेछ त यही हो।
के हो तपाईँहरू? मगर?
हामी म गर्नु हम त कुँवर कुँवर कुँवर
कुँवर, कुँवर। आमा पनि कुँवर?
आमा कुमार।
कुँवर, कुँवर।
कुँवर
सबै यहाँ कुँवरहरू,
यहाँ सब कुँवर हुन्।
सबै दाजुभाइ कुँवर। अब पुल बन्दैछ नि यहाँ, पुल, झोलुङ्गे पुल, ट्विन भत्काएर ट्विन छ नि पर ब्यास
पुल कहाँको पुल कहाँ?
दुम्ली।
दुम्लीमा, दुम्लीमा थाहा छ?
जुम्ली।
त्यो बनाउनु आएको हामी।
ए बनाउन आइया हो, ठिकै हो बनाएपछि।
आया हो, ठिकै भयो।
बढी दियो। कहाँको पुल भन्ने? नेपाल हो इन्डियाको?
ब्यासको, नेपालको।
ब्यास हो नेपाल हो? को ब्यासको नेपाल हो?
ब्यास
कहाँ यो कालीको
ऊ माथि।
माथि कहाँ पुरो कल्जुको पुल हो कसो? कल्जु।
त्यो ट्विन छ नि, ट्विन, ट्विन, ट्विनलाई हटाउने सानो बच्चा, सानो बच्चा तरेको थियो नि, त्यहाँ झोलुङ्गे पुल,
अँ झोलङ्गे पुलमा ऊ पुल भन्नु के ऊ
हर्क साम्पाङ
हाम्रो ऊ भन्नु नि त्यो
के हो?
घाट,
घाट।
घाट।
हाम्रो घाट भन्नु।
ट्विन, ट्विन डोरीमा झुन्डिन्छ यस्तोमा।
है है।
हो, त्यहाँ झोलुङ्गे पुल बनाउने।
ए नेपालै बनाउनु त इन्डियाबाट नेपालै पुरो कल्जु बनाउनु, कल्जु
नेपाल, नेपाल, नेपाल। के गाउँ छ माथि?
दुम्लीको माथि कल्जु हो।
दुम्ली।
याक्सा गुम्बा टिप्नु जान्छ नि, त्यो झोलुङ्गे पुल तरेर जान्छ।
अँ अँ है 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 त यही भुसपट्टि उ छ नि।
बुझ्यो? गएको छ कि छैन तपाईँ?
जाइया छ।
जाए छ।
ब्यास जाइया छ तति खानु गयो।
बेस।
खा लिया खाना खा लिया।
खाना खाली त्यहाँ
ए कब्बट बनाउने अब, कब्बट बनाउन अब पुल
कबड एउटा एउटा
एउटा बनाउनु थाहा छैन नि। एक महिनामै, 3 महिनामै।
3 महिनामा
ए
एउटा
ए
ठुलो यो खोलाको, यो के खोला तल नदी कर्णालीमा, कर्णालीमा माथि पुल लाउने पुल थाहा छ?
यो कर्णाली हो, काली हो। ए ए थाहा छ, थाहा छ।
कति खुसी छ, कति खुसी हुनुहुन्छ?
खुसी छ हामी, खुसी।
धेरै थाहा रहेनछ नि त नि। हर्क साम्पाङ सुन्नु भएको छ? हर्क साम्पाङ
अर्को सामान नै थाहा नै हामी त।
अहिले पूर्वको धरानको होइन, उसैले बनाउने यहाँ।
ए ठिक हो भने हो, ठिक हो।
ठिक हो।
तर हाम्रो बोली हाल्न तमाहाल्दा छ।
हामी बुझेको छैन, अलिअलि मात्रै बुझ्छ, धेरै बुझेको छैन,
हाम्रो बोली तम नबुझ्ने, तम्रो बोली हम नबुझ्ने।
नबुझ्ने। तम्रो बोली हामी थोरै मात्रै बुझ्छ है,
हाम्रो बोलीले हाम्रो थोरै बुझ्दैन त नै बुझ्दा।
हो? नबुझ्दैन। ओ भाषा मिलेन,
भाषा नै
भाषा नै मिल्छ हाम्रो।
भाषा नै मिल्दो। नेपाली त नेपाली हो नि।
नेपाल त नेपाली भेले नि, भाषा जुदाइ जुदाइ भयो।
हो नि। रमाइलो छ, गाउँ गर्ने रमाइलो छ। आमाहरूसँग हामी यसरी गफ गरिरहेका छौँ। हुन्छ, हामी जाएछौँ है। हुन्छ, हस्।
हुन्छ ल ल।
हामी यतिखेर ब्यास गाउँपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ। वार्ड नम्बर 4 मा आइपुगेका छौँ। यो यहाँको स्थानीयहरूसँग केही भनाइहरू लिइरहेको छु र भाषा अलिकति हाम्रो भाषा नबुझ्ने र यताको भाषा पनि अलिक समस्या भएको हुनाले त्यति मजाले संवाद गर्न सकिरहेको छैन र पनि उहाँहरूको बुझाइ अनुसारले हामी पनि गफ गरिरहेका छौँ र हाम्रो बुझाइ अनुसारले उहाँहरूले बुझिराख्नु भएको छ। यस्तो छ यहाँको अवस्थाहरू, गाउँ बस्ती।